साथीहरू सम्पूर्णलाई स्वागत छ हाम्रो PSC community YouTube च्यानलमा। मैले यस च्यानलबाट विभिन्न किसिमका भिडियोहरू तपाईहरुको माझमा पुर्याइरहेको छु। कृपया मलाई लाग्छ यी भिडियोहरूले साँच्चीकै तपाई हाम्रो जीवनमा केही ज्ञानमूलक, उपयोगीमूलक र उपलब्धिमूलक बन्नेछन् र तपाई हामी आफ्नो पेसा, व्यवसाय, इलम वा कर्मप्रति लगनशील, इमान्दारिता, आत्मअनुशासन जस्ता विषयवस्तुहरूलाई गोडमेल गर्नुहुनेछ, त्यसको सेवा, सुसार, संरक्षण र सम्वर्धन गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आज त्यस्तै गरेर मैले एउटा महत्त्वपूर्ण टपिक्सको विषयमा आज तपाईहरुको माझमा केही आफ्ना विचारहरू यहाँहरू माझ प्रस्तुत गर्न चाहन्छु। आज हाम्रो एउटा महत्त्वपूर्ण शीर्षक छ ह्युमन रिसोर्सेस फुल। मानव संसाधन भनेको के हो त? मानव संसाधन किन आवश्यक छ? मानव संसाधन कसका लागि आवश्यक छ? मानव संसाधनको उपयोग कहाँ गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले यहाँहरूमाझ कुराकानी गर्नेछु। खास गरी मानव संसाधन कहाँ चाहिन्छ भन्नुहुन्छ भने यो हरेक समाज, संस्था, राष्ट्रका लागि आवश्यक जनशक्तिको ज्ञान, सिप, क्षमता, अनुभव, काम र श्रमलाई समुचित एवं आदर्शतम तरिकाले उपयोग गरेर उत्पादन र उत्पादकत्व बढाउनु वास्तवमा मानव संसाधन हो। साथीहरू, मानव संसाधन भनेको मानवको सभ्यता, मानवको संस्कृति, मानवको पहिरन, मानवको एउटा लुहाइखुवाई परिस्थितिलाई समेत आत्मसात गरेर मानव संसाधनको विकास गर्न सकिन्छ। मानव संसाधनमा उत्पादन र उत्पादकत्व भनेको के हो? सङ्गठन, समाज वा राष्ट्रले कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्ने क्षेत्रलाई उत्पादन भनिन्छ भने कम लागत, कम समय, कम स्रोत साधनमा गुणस्तरीय वस्तु तथा सेवा उत्पादन गरिन्छ भने त्यसलाई उत्पादकत्व भनिन्छ। अब म तपाईहरुसँग यो मानव संसाधन भनेको वास्तवमा के हो भन्नुहुन्छ भने यसले प्रभावकारी कार्य सम्पादन गर्छ र सर्वोत्कृष्ट नतिजाको अपेक्षा गर्छ, हैन। अर्को भनेको मानव संसाधन भनेको हरेक समाज, राष्ट्र, संस्थाका निमित्त एक गतिशील, निरन्तर र सर्वव्यापी कार्यको रूपमा हामी यसलाई चिन्दछौँ। मानव संसाधनको उद्देश्य के हो भने right man, right place at right time सुनियोजित गर्न सकियोस् भन्नका लागि पनि यो मानव संसाधनको अवधारणालाई आत्मसात गरिएको हो। मानव संसाधनले हाम्रा आदर्श व्यवहार, मूल्य मान्यता, आचरण र सर्वमान्य सिद्धान्तलाई आत्मसात गर्नका लागि पनि मानव संसाधनको विकास, त्यसको प्रवर्धन गर्न अत्यावश्यक रहेको देखिन्छ। त्यसैले गर्दाखेरि यो मानव संसाधन अन्तर्गत चारवटा महत्त्वपूर्ण पक्षहरू पर्छन् साथीहरू, जसमध्ये एउटा प्राप्ति, अर्को विकास, अर्को उपयोग, अर्को सम्भार, हैन। अब प्राप्ति भनेको के हो त? जस्तो सङ्गठनमा मानव संसाधनको प्राप्ति कसरी गर्न सकिन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अब सङ्गठनमा कुनै पनि कुरा उत्पादकत्व बढाउन, हैन, त्यसबाट सेवा प्रवाह गर्न, शासन सञ्चालन गर्न, विकास व्यवस्थापन गर्नका लागि जनशक्ति प्राप्ति हुनु जरुरी हुन्छ, मानव संसाधनको प्राप्त हुनु जरुरी हुन्छ। अब त्यो प्राप्ति कसरी गर्न सकिन्छ भन्ने कुराको बारेमा म तपाईहरुसँग कुराकानी गर्न चाहन्छु। खास गरी यो प्राप्ति भनेको कस्तो भने right man, right time at right प्लेसमा चाहिँ योग्य, दक्ष, सिपयुक्त, ज्ञानयुक्त बौद्धिक वर्गको स्थायित्व होस् भन्ने चाहेको हुन्छ। त्यसैले गर्दाखेरि अब यो प्राप्तिभित्र सबैभन्दा पहिला योजना निर्माण हुनुपर्छ, हैन। योजना बिना प्राप्ति गर्न सकिँदैन। अर्को भनेको कार्यको विश्लेषण गर्ने। कार्यको विश्लेषण गर्दाखेरि लिखित, मौखिक, प्रयोगात्मक वा अन्तर्वार्ता तवरले चाहिँ हामीले त्यसको कार्य विश्लेषण गर्न सक्नुपर्ने हुन्छ। त्यसपछि आएर भर्ना गर्ने। भर्ना गर्ने भनेको जस्तो लोकसेवा आयोगको परीक्षामा योग्य, क्यापेबल वा न्यूनतम योग्यता पुगेको मान्छेलाई सङ्गठनमा भर्ना गरिन्छ र तिनीहरूमध्ये पनि उत्कृष्ट व्यक्तिलाई चाहिँ सङ्गठनबाट छनौट गरिन्छ भने त्यो भर्ना र छनौट प्रक्रियाबाट पनि सङ्गठनमा जनशक्ति प्राप्ति हुन्छ। अर्को भनेको मैले तपाईहरुलाई भन्दाखेरि पदस्थापन। पदस्थापन भनेको कर्मचारी नियुक्तिको अन्तिम प्रक्रिया पनि हो।
पदस्थापन भनेको कर्मचारीको पेसा, व्यवसाय र इलममा आफ्नो इच्छा अनुसारको पदलाई छनौट गरेर तोकिएको कार्य जिम्मेवारी निर्वाह गर्ने कार्यलाई पदस्थापन भन्न सकिन्छ। अनि त्यसपछि आएर सामाजिकरण भनेको के हो त? सामाजिकरण भनेको के हो भने सङ्गठनभित्रका नवप्रवेशी कर्मचारीहरू र तपाईँका काम गर्दै आइरहेका कार्यरत कर्मचारीहरू बीचको अन्तर्सम्बन्ध, परिपूरकता र अन्तर्घुलित सम्बन्धलाई अझ सुमधुर बनाउने, अझ मिजासिलो बनाउने, अझ सामिप्यता स्थापित गर्ने उद्देश्यका साथ उनीहरू बीचमा भएको आपसी सम्बन्धलाई स्थापित गराउनु पनि हो। त्यसो भएको हुनाले यो प्राप्ति सङ्गठनमा मानव संसाधनको यसरी हुन्छ। अब त्यसपछि आएर प्राप्ति पछिको विकास। विकास भनेको के हो भने सङ्गठनमा प्राप्त भएको जनशक्तिलाई के आधारमा विकास गर्न सकिन्छ भन्ने कुराको बारेमा मैले तपाईहरूलाई केही कुराहरू बुझाउन चाहन्छु। खास गरी विकास भनेको के हो भने आवश्यकताको पहिचान गर्ने हो। कर्मचारीहरूको माग के छ, चाहना के छ, आवश्यकता के छ, सोही अनुसारको सङ्गठनले कर्मचारीहरूलाई परिचालित गर्न जरुरी छ। उनीहरूलाई त्यही किसिमको विकास, तालिम र शिक्षा दिन जरुरी छ साथीहरू। त्यसरी चाहिँ कर्मचारीको सङ्गठनमा विकास हुन सक्छ। अर्को भनेको व्यवस्थापनको विकास गर्ने। व्यवस्थापनको विकास भनेको मानव स्रोत व्यवस्थापनको विकास गर्नु पर्यो, समयको व्यवस्थापन गर्नु पर्यो, अनि जनशक्तिको व्यवस्थापन गर्नु पर्यो, समयको व्यवस्थापन गर्नु पर्यो, सूचना प्रविधिको व्यवस्थापन गर्नु पर्यो, आर्थिक स्रोत साधनको व्यवस्थापन गर्नु पर्यो। यो समग्र पक्षको व्यवस्थापनसँगै सङ्गठनमा मानव स्रोत प्राप्तिको विकास पनि हुन्छ। अनि अर्को शब्दमा मैले तपाईहरूलाई भन्नुपर्दाखेरि वृद्धि र विकास। वृद्धि र विकास भनेको के हो भने तपाईँको चाहिँ कार्यरत पदमा हैन रहेको कर्मचारीलाई थप सेवा सुविधा सहित माथिल्लो तहमा स्थानान्तरण गराउने प्रक्रियालाई वृद्धि विकास भन्न सकिन्छ। वृद्धि विकास भनेको उसको पेसा व्यवसायप्रतिको उन्नयनको आधार हो, उसमा भएको एउटा प्रगतिको मार्गदर्शन हो, उसको जिम्मेवारी र अधिकार चाहिँ सम्पन्न बनाउने उद्देश्य हो साथीहरू। अब मैले भने यसको प्राप्ति र विकास गरिसकिसकेपछि यसको उपयोग कसरी गर्ने त हैन? उपयोग गर्नका लागि हामीले केही मनोबल, उसलाई प्रोत्साहन कसरी प्रदान गर्ने भन्ने कुरा हो। जस्तो सङ्गठनमा कर्मचारीको उपयोग गर्नका लागि उत्प्रेरणा र प्रोत्साहन अत्यावश्यक रहेको हुन्छ साथीहरू। उत्प्रेरणा र प्रोत्साहन नै अत्यावश्यक रहेको हुन्छ। उत्प्रेरणा भनेको के हो भने मानव संसाधनको कार्यक्षमताको असीम कार्य सम्भाव्यतालाई उजागर गर्ने विषय नै उत्प्रेरणा हो। हरेक कर्मचारीसँग असीम कार्यक्षमता हुन्छ, त्यसलाई उजागर गर्नका लागि उत्प्रेरणा र प्रोत्साहन अत्यावश्यक रहेको हुन्छ। अर्को भनेको कार्य सम्पादन मूल्याङ्कन। कार्य सम्पादन मूल्याङ्कन भनेको कस्तो हो भने कार्यालयमा कार्यरत कर्मचारीहरूको उनीहरूको कामको आधारमा उनीहरूको नियमितता, इमान्दारिता, आचरण, अनुशासन लगायतका समष्टिगत गुण र व्यवहारको आधारमा राम्रो गर्ने कर्मचारीहरूलाई प्रोत्साहन गर्ने हैन, उनीहरूलाई चाहिँ नयाँ अवसर प्रदान गर्नुपर्छ भने जस्तो तपाईँको चाहिँ काम पन्छ्याउने प्रवृत्ति रहेका कर्मचारीहरूलाई दण्डित गराउने, आवश्यक सजाय गराउने व्यवस्था चाहिँ कार्य सम्पादन मूल्याङ्कनबाट गरिनुपर्छ। तब मात्र सङ्गठनको हक, हित र उद्देश्य चाहिँ प्राप्ति हुन सक्छ। अर्को पुरस्कारको व्यवस्था। पुरस्कारको व्यवस्था भनेको कुनै पनि कर्मचारीहरूले रचनात्मक, सृजनात्मक, उदाहरणीय एवं प्रशंसनीय कार्यहरू गरेको खण्डमा चाहिँ तपाईहरूले चाहिँ उहाँहरूलाई चाहिँ मौद्रिक तथा गैर मौद्रिक तवरले वस्तु तथा सेवा मार्फत पुरस्कृत गर्न सकिन्छ साथीहरू। त्यस्तै गरेर उचित सेवा सुविधा र पारिश्रमिक, कर्मचारीको योग्यता, क्षमता, उनीहरूको पद, स्तर, अहोदा अनुसारको मान सम्मान निर्धारण गर्ने र सोही अनुसारको चाहिँ सामाजिक प्रतिष्ठा र आर्थिक हैसियतलाई सन्तुलन कायम गर्ने हिसाबले चाहिँ उनीहरूलाई उचित किसिमको सेवा सुविधा र पारिश्रमिकताको सुनिश्चितता हुन जरुरी छ। अब म तपाईहरूसँग अर्को भनेको यसको संरक्षण कसरी गर्ने त है। संरक्षण गर्नु भनेको कस्तो भने योग्य, दक्ष, अनुभवी कर्मचारीहरूलाई सङ्गठनमा स्थायित्व रूपमा जोगाएर राखिराख्नु हो। ब्रेन ड्रेनलाई चाहिँ तपाईँको चाहिँ रोक्नु पनि हो।
बौद्धिक जनशक्तिलाई सङ्गठनमै उनीहरूलाई निरन्तरता दिने वातावरण निर्माण गर्नु नै उनीहरूको संरक्षण गर्नु हो साथीहरू। अब त्यसका लागि के गर्नु पर्यो भने कर्मचारी र व्यवस्थापनहरू बीचको एउटा सुमधुर सम्बन्ध निर्माण गर्न सक्नुपर्छ, हैन। अर्को भनेको इमान्दारिता र अनुशासन एवं तपाईको चाहिँ आचरणको अनुपालन गर्नुपर्छ। आचरण भनेका सैद्धान्तिक नभइकन व्यवहारिक प्रकृतिका रहनुपर्छ, जसले गर्दाखेरि तपाईको चाहिँ संरक्षणका कार्यहरूलाई संरक्षण मार्फत चाहिँ कर्मचारी मानव संसाधनको प्राप्ति सङ्गठनमा हुन सक्छ। अर्को भनेको गुनासो सुनवाई। गुनासो सुनवाई भनेको क्षतिपूर्ति सहितको कर्मचारीलाई गुनासोको समुचित रूपमा सम्बोधन हुनुपर्छ जिम्मेवारी अधिकारीबाट। अनि त्यसपछि कर्मचारीको कल्याण। कर्मचारीको कल्याण हुने हिसाबले चाहिँ त उनीहरूको तालिम, सिप विकास, उनीहरूको चाहिँ वृत्ति विकास लगायतका समग्र गतिविधिहरू गरिनु जरुरी हुन्छ। अर्को भनेको राम्रो कार्य वातावरण भनेको तपाईको स्रोत, साधन, सूचना, प्रवृत्ति, जनशक्ति, समय व्यवस्थापन हरेक कुराहरूको चाहिँ वातावरण सहज निर्माण गरेर कार्यालय रूपाङ्कन लगायतका गतिविधिहरूलाई चाहिँ समग्र व्यवस्थापन गरेर चाहिँ तपाईको कार्य वातावरणलाई सरल बनाउन सकिन्छ, सहज बनाउन सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ र जनहितकारी बनाउन सकिन्छ साथीहरू। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अर्को भनेको आकर्षक तलब, हैन। कर्मचारीहरूले भ्रष्टाचार गर्न नपरोस् भनेको उनीहरूले पारिवारिक जीवन, सामाजिक जीवन चाहिँ सहजै आफूले खाइपाई आएको तलबबाट चाहिँ सुनियोजित गर्न सकिने प्रकारको आकर्षक तलबको व्यवस्था चाहिँ सङ्गठन, कार्यालय वा नेपाल सरकारबाट व्यवस्था गरिएको खण्डमा चाहिँ यो चाहिँ सङ्गठनलाई स्थायित्व गर्न सकिन्छ। मैले आज तपाईहरूलाई चाहिँ मानव संसाधन भनेको के हो, हैन, मानव संसाधन भनेको के हो, मानव संसाधन प्राप्तिको विकास, उपयोग र सम्भारका कुराहरू मैले यहाँहरूमाझ गरेँ। अब यी कार्यहरू भन्नु नै यो मानव संसाधनको प्राप्ति, विकास र उपयोग र संरक्षणका कुराहरू जो गरेँ यिनै यिनीहरूको कार्यहरू हुन्। त्यस्तै गरेर मैले तपाईहरूलाई यो कुरा भनिसकेपछि यो साँच्चीकै उपयोगी लाग्यो होला साथीहरू तपाईको जीवनमा, हाम्रो जीवनमा। मलाई आशा छ तपाईहरूलाई यो भिडियो अवश्य पनि राम्रो लाग्यो होला। यदि तपाईहरूलाई यो भिडियो राम्रो लागेको खण्डमा कृपया लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरेर तपाईहरूले बढीभन्दा बढी साथीहरूमाझ पुर्याइदिनु हुनेछ भन्ने मैले आशा र अपेक्षा राख्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।